है, हेलो नमस्ते होइन, सबजना बबाल हुनुहुन्छ होला है। म पनि ठिकठाक छु होइन। अहिले चाहिँ म माछा पोखरीमा है, घरबाट निक्लेको भर्खरै। सो अहिले चाहिँ ठुलो भर्याङ जानु आँटेको है। गाह्रो छ गाइज, I know है। आज माउन्ट पनि आयो होइन, अनि मोबाइलबाटै खिचिरहेको छु है भिडियो बनाउन भनेर। नयाँ मोबाइल नि लियो है, Redmi 9T है। सो कस्तो आइरहेछ के आइरहेछ मलाई अझै केही पनि थाहा छैन है। बाटो कस्तो धुलो क्या, आम्मा छ्या। I'm extremely sorry for this है। के गर्नु, गाह्रो छ मोबाइल भएपछि होइन। यस्तै हो पारा, हल्ला हल्लै गर्छ, कहिले के हुन्छ कहिले के हुँदैन थाहा छैन है। के भन्दै थिएँ भन्दा होइन, माइक पनि आएको छैन है। माइक पछि नै लिन्छु म, अहिले लिँदिनँ किनकि अझै घरमा पैसा छैन भनौँ न होइन। फाइनेन्सियल कन्डिसन राम्रो छैन क्या अझै। भर्खर भर्खर यो लकडाउनले अब हामीहरूलाई लास्ट उ गरेर राख्यो क्या। एउटा लकडाउन मात्र भए त केही थिएन कि, अनि अर्को पनि लकडाउन भयो नि त। सो माइकको सर्टो चाहिँ है मैले यो इयरफोन जोडेको छु होइन, इयरफोनकै माइकबाट भइरहेछ होला है। कस्तो आइरहेछ भोइस क्वालिटी कमेन्टमा कमेन्ट डाउन गरिदिउँ है। अझै बेटर क्वालिटी लिएर आउँछु होइन म। अब तपाईँहरूले अब केही डिफेक्ट छ भने मात्र त हो नि, तपाईँहरूकै डिसिजनमा अनुसार अब मैले ऊ लिनुपर्छ नि त होइन। अब तपाईँहरूलाई राम्रो लाग्यो भने लाग्यो, लागेन भने त्यही हो है। लागेन भने नि अझै के गर्नु पऱ्यो के सुधार्नु पऱ्यो भनिदिउँ होइन। सो हाम्रो डन्ठेको गाडी छ नि त अगाडि गाइज, डन्ठे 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 त हो, के गर्नु त अब होइन। यिनीहरूकै अब जब हो एउटा होइन, हामीले केही भन्न मिल्दैन होइन। अब हाम्रै लागि त खटिरहनु भएको छ नि है। सो है रेस्पेक्ट गर्नुपर्छ सबैलाई। लेफ्ट साइडबाट चाहिँ कहिले ओभरटेक नहानौँ होइन, किनकि राइट साइडबाट कोही बाटो काटिरहेको भने कुनै गाडी अब हामीले देख्दैन नि त लेफ्ट साइडबाट हतपत। सो
पनि हुनसक्छ है।
अहिले चाहिँ हामी वनस्थली पुग्यो है। लास्ट गाह्रो हुने क्या यो माउन्ट हालेपछि होइन, यो अलि अगाडि भारी भारी भयो क्या, अनि हेलमेट पहिल्यै हल्का लुज थियो नि त। सो अहिले हेलमेट लास्टै तल तल आइरहेछ है। गाह्रो छ के गर्नु होइन, भ्लगरको जिन्दगी यस्तै हो। झन् मलाई अर्को टेन्सन के भइरह भन्दा होइन, यो कपाल क्या हेलमेटले गर्दा सब तल तल झरिरहेछ, अनि यो तल चाहिँ मोबाइल छ होइन, अनि बिचमा फेरि अनि यो ऊ भयो क्या, कपालले हल्का बाटो छेक्यो होइन, हल्का धमिलो धमिलो टाइपको देखिरहेको छ, तर क्लियर त अलिक ठिकै देखिरहेको छ होइन, त्यही भएर चलाउनु चाहिँ सकिरहेको छु है। So this is my beast होइन, 220। सबलाई पहिले थाहा छँदैछ, भ्लग हेरिरहनु भएको छ है। अझै आफ्नो साथीहरूलाई नि सेयर गरेर बोलाइदिउँ होइन, भ्लगमा सब्सक्राइब गर्न लगाइदिउँ, पार्ट अफ फ्यामिली हौँ होइन तपाईँहरू पनि है। सो यदि कोही नयाँ हुनुहुन्छ भने
Please do like, subscribe, share पनि गरिदिउँ होइन।
अनि यस्तै सपोर्ट गर्दै गरौँ है, भन्न त केही सकिँदैन होइन। अहिले चाहिँ हामी अब सानो भर्याङ पुग्यो, अब हल्का अगाडि गएपछि म भिडियो इन्ड गर्छु है। पछि अलिक अगाडि गएर भेटौँ, दाइ भेट्नु छ एकछिन मलाई, कि ठुलो भर्याङ नगरौँ है, अलि अगाडि गएरै गरौँ कि। सो अहिले चाहिँ म एक्लै छु है, दाइ भेट्नु जानु आँटेको खासमा त। घरमा नि दिनकै स्वयम्भू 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 भन्दा जाँदा जाँदा क्या अहिले किन जान्छस् के गर्नु जान्छस् रे क्या, अनि के गर्नु गाह्रो छ होइन, यस्तै हो है। झन्डै छ यार, टेन्सन हुन्थ्यो नि त छोको भए त गाइज। सो हामी चाहिँ ठुलो भर्याङ पुग्यो भनौँ होइन। अब यहीँबाट राइट पेलिदिउँ हामी, बाटै छोड्दैन नत्र यस्तै हो, टेन्सन छ।
चुइगम खाइरहेको छु होइन, चुइगमको आवाज आइरहेको छ नि, I'm extremely sorry है। अघि भर्खर मकै खाएको थिएँ कि अनि अचारसँग खाइदिएको, कस्तो पिरो पिरो भइरहेको क्या, अनि त्यही भएर हेबिटेन्ट चपाइरहेको है। सो कतिलाई थाहा छ होला यो बाटो होइन, ठुलो भर्याङबाट भित्र है, कस्तो चलाउनै कस्तो गाह्रो भइरहेको क्या अहिले त। गोप्रै नभएर हो क्या, मोबाइल उसै भारी छ नि त अहिले। रेडमी 9 90 हल्का अलि बाक्लो छ क्या, मोटो टाइपको छ, अनि कस्तो भारी भारी भइरहेको क्या। सो बिस्तारै आइज भनेको थियो, ठिकठाकै स्पिडमा आए जस्तो चाहिँ लाग्यो है मलाई चाहिँ, ठिकठाकै जस्तो लाग्यो। तर त्यो होइन आर्यनले के भन्ने हो थाहा छैन अझै। जाउँ है, हामी कटेज जानु आँटेको, धेरैचोटि कटेज कटेज भनेर नाम त सुन्नुभयो होला तर देख्नु भएको छैन है। आज कटेजको दर्शन नि गराइदिउँ सबैजनालाई होइन। I'm extremely sorry है, कपाल मिलाउन आँटेको थिएँ कि कस्तो बाटै देखेन अनि। Wait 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 guys, गाह्रो छ है, के गर्नु, यस्तै हो पारा। सो यो चाहिँ बुद्ध चोक भनेर चिनिन्छ है, यहाँबाट राइट तलै नामको तलकै बाटोबाट गए नि हुन्थ्यो, तर तलको बाटो कस्तो उ लाग्छ क्या मलाई, अफरोड छ क्या धेरै नै, धेरै अफरोड त होइन होइन, तर अलि माथि जम्मै हल्का हल्का अफरोड छ, त्योहरू आउनै मन लाग्दैन मलाई। यही बाटोमा बानी बसेर नै होला है। सो क्यामेरा बिच बिचमा हल्लिरहेको छ भने माइन्ड नगरिदिउँ है, हेलमेट लास्ट अगाडि अगाडि सरिरहेको क्या, अनि रोडै देख्न गाह्रो भइरहेछ, गाह्रो छ के गर्नु है। ओ यहाँबाट लेफ्ट। सो अब भन्नु केही छैन है, यही लेफ्ट साइडको हो हामी बसिजाने कटेज भनेको चाहिँ। बाइक यहीँ पार्क गरौँ होइन। सो welcome back है, welcome back हो नि त फेरि नि होइन, केही छैन है। हामी चाहिँ अहिले कटेजबाट माथि जानु आँटेको एकछिन आदर्शतिर है, त्यहाँ गएर एकछिन बसिन्छ। सो एकछिन सिनेमेटिक है हेरौँ है त। सो this is मेरो दाइ है, आर्यन मोटै मोटै भनेर चिन्दा हुन्छ है। रिसाउला भ्लग हेरेपछि केही छैन होइन, एकैछिनको रिस हो दाजुभाइको, रिसाउनु पर्छ बेला बेलामा होइन, झगडा गरेपछि माया पर्छ भन्छ, त्यस्तै हो, झगडा जहिले पर्छ भनौँ न होइन, त्यही थर्काउने मात्र के एकअर्कालाई, न त खासै त्यस्तो हानाहान चाहिँ पर्दैन है। सो हल्का हल्लिरह होला है, माइन्ड नगरौँ गाइस। हेलमेट अलि लुज छ क्या, लुज त के भन्नु होइन, हल्का लुज पनि छ त, तर यो मोबाइल अगाडि भयो क्या, भारी भयो, त्यही भएर है गाह्रो छ है, के गर्नु। रोड पुरै बम्पी टाइपको छ, ढुङ्गै ढुङ्गा भएर। सो मेरो घाँटी चाहिँ हल्का उ भएको छ है, चिसो लागेको जस्तो छ, धेरै चिसो खायो क्या, म कहाँ अनि राति 12-1 बजी पनि छिटो हानिदिने है, त्यही भएर हल्का घाँटीको स्वरै बसेको क्या, त्यही भएर माइन्ड नगर्नु है, स्वर कस्तो आइरहेछ I don't know still है। यो हेलमेट जति माथि गऱ्यो नि झरे झरे छ भने कस्तो यस्तो हुन्छ है गाइस। हेलमेट अलि लुज भयो, म फर्म हाल्छु है भित्रबाट, अलि बाक्लो टाइपको नहल्लियोस् क्या त्यसपछि होइन, हावा लिने जस्तो कुदाए पनि नहल्लियोस् क्या। त्यो माउन्ट मोबाइल हालेको थियो क्या है, अहिले हेलमेट तल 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 झरे झरे गर्न आँटेको। पहिला नत्र कुदाएर जाँदाखेरि यो हावाले हेलमेट माथितिर धक्का लिने क्या, अनि त्यही भएर मतलब लाग्दैन थियो खासै है। अहिले चाहिँ टेन्सन परिरह। सो एकछिनमा भेटौँ है त तपाईँहरूलाई है।
खोल्दैन
बिस्तारै धेर नपर्दा
ल, यहाँबाट जाँदा डिस्टर्ब हुन्छ, यहाँबाट गएर आउँछ बरु।
त्यो बटन थिचेर खोलिसकेँ
स्टार्ट गरिसकेँ मैले।
म एडिट गरेर हाल्छु अहिले।
होइन यो त welcome back to my channel guys.
ए मेरो च्यानलै छैन बिर्सिर होइन।
यो त कसको च्यानल भन्दा मेरो भाइको च्यानल होइन। अब त्यो त उता ऊ अगाडि बाइक कुदाउनु रहेको छ, त्यही भएर म कुदाइदिनु लाग्यो।
बाटो अब यस्तै छ, के गर्ने अब यो हिलो बाटो चिप्लिँदै जाउँ सबजना।
केटाहरू त सबै राइडर राइडर छ। उता ऊ भैट गुम्बा जान लाग्यो, अरू कतै नि होइन। हाम्रो के भन्ने अब सेकेन्ड होम बबाल ठाउँ।
यो चाहिँ मेरो च्यानल होइन, युट्युबमा अपलोड नै गरिदिनु होला म च्यानलै होइन, कसरी अपलोड गर्ने युट्युबमा होइन। आयुष भाइ के छ?
युट्युब च्यानलै छैन कसरी हाल्ने, तर त्यसले चाहिँ मेरो भाइले चाहिँ हाल्छ है, त्यसले आफ्नो च्यानलमा, त्यो चाहिँ थाहा मलाई।
ल जाउँ, स्कुटरले तान्दा तान्दैन त्यही म तनाउँछु। ल स्कुटर त यहाँ अड्केल जस्तो, आजको भ्लग यहीँसम्म हुन्छ जस्तो छ। ल सबजनाले
ए जिस्किरहेको छु मुलाहरू, भ्लग भर्खर सुरु भइरह, कहाँ भाग्न ला होला जाउँ अब फेरि। आज म के भन्न ला, मेरो
स्कुटर हो यो, आयुषको बाइक माथि गइसक्यो।
बाइक भने अब बाइक हो होइन, स्कुटर भने स्कुटर हो। अब जाने हो बताउँदै माथि यो उकालो सिद्धिने बित्तिकै केटा हो।
केटीहरू नि होला।
यसो राम्रो राम्री मेरो इन्स्टाको लिङ्क म के अरे बायोमा राख्न लगाउँछु त्यो खातेलाई होइन, अनि त्यसले हालिदिन्छ। अनि
यसो चेकअप गरौँ है मलाई, म यस्तो हिरै छु, हेर्नु होला एकचोटि, मेसेज गर्नु न मलाई, सिङ्गलै हो म।
जाउँ जाउँ, राइडर हो है यो अगाडिको नि त। स्कुटर त कावासाकी S2 भन्दा कम कुदाउँदैन यो मुलाले।
कर्नरिङ हेर, कर्नरिङ VR47 हाने भन्दा VR46 हान्दा दामी हान्छ, VR47ले कस्तो साइको होला।
तर मैले VR46 भनेको थिएँ, VR47 सुन्यो होला। अब ए सावधान राइडर बाइक भएको त अब केटाहरू माथि पुगिहाल्यो, केही छैन।
अब हामी नि पुग्ने नि हो जसरी नि, के छ र।
कर्नरिङ हान्यो त्यसले। अब ऊ त्यो मुला हिरो हो, हिरो हाम्रो ग्रुपको। त्यसको कति होला, कम्तीमा नि 10वटा गर्लफ्रेन्ड छ, अरू त अझै गनेर सकिँदैन। साइड चिक्सहरू त कति कति त।
भ्यू हेर्नु गाइस,
देख्दैन होला वाइड एङ्गलमा त्यति राम्रोसँग। वाइड गुम्बा, वाइड गुम्बा।
बवाल छ वाइड गुम्बा हाम्रो। साइड लाइट पो दिन्छ त। ओए के भयो, किन साइड लाइट they? वा आफै साइड लाइट दिएर बोलाउँछ। ऊ हान्यो।
रेस खेल्ने रे दाइहरूसँग बच्चाहरू कहाँ सक्छ त नि।
हामी आइपुगिसक्यो।
ए खाल्टो
हामी आइपुगिसक्यो अब माथि। यस
तर यहाँ चाहिँ कति के भन्ने, अब एकदमै राम्री राम्री दिदी बहिनीहरू आउनुहुन्छ होइन।
उ गर्न के भन्ने अब, के भन्छ अरे त्यो दौडिन, एक्सर्साइज, अब चट्ट लाएर फिगर बनाउनु पऱ्यो होइन नेपाली दिदीबहिनीहरूलाई।
केटाहरू ए ए ए ए केटाहरू आइपुगिसकेछ। ओ को हो त्यो?
कुकुरको गु खिच्या गाइज।
पनि हेर्नुभयो होला, कस्तो लाग्यो त है गाइज, कमेन्ट डाउन त्यो पनि है। हरेक कुरा थाहा पाउँ न होइन, तपाईँहरूलाई कस्तो लाग्छ त्यस्तो सिनहरू। है टै जान्न पाउने हो क्या हामी, बाटो कसले छेक्छ र होइन, त्यही हो पारा। सो माछा पोखरी यहाँबाट चाहिँ हामी अब यता जानुपर्छ है। अनि this is my छोल, ठ्याक्क राइट साइड छिरेपछि ठ्याक्क लेफ्ट लिने होइन, अनि अगाडि म बस्ने टोला आइपुग्यो। So that's it for today है। Thanks for watching है गाइज।